दर्शकवृन्द, यसरी सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा समेत असार 15लाई मनाइराखेका छन्। खास गरी असार 15को अवसरमा यहाँका किसानहरूले आफ्नो खेत गरामा यसरी सामूहिक रूपमा खेती गर्दै हर्षोल्लासका साथ गीत गाउँदै, असारे भाकामा गीत गाउँदै यो असार 15लाई मनाइराखेका छन्। दर्शकवृन्द, यति बेला हामी सुदूरपश्चिमको पहाडी जिल्ला डोटीमा आइपुगेका छौँ। यो डोटीको जोराइलमा समेत यहाँका थुप्रै किसानहरूले असार 15लाई मनाइराखेका छन्, सामूहिक रूपमा यो ठाउँमा खेती गरिराखेका छन्। खास गरी कसरी मनाउँदैछन् त यहाँका युवा युवतीहरू यो असार 15को दिनलाई, हामी यो विषयमा छोटो कुराकानी गर्न चाहन्छौँ। असार 15 आज कसरी मनाउँदै हुनुहुन्छ?
एकदम हजुरलाई एकदम धन्यवाद, जुन चाहिँ एबी न्युजले यति दुर्गम क्षेत्रमा आएर चाहिँ यो असार 15लाई जुन अहिले हजुरले चाहिँ एउटा यो समाचार सन्देश लग्नु हो, त्यसको लागि हामी एबी न्युजलाई धन्यवाद दिन चाहन्छौँ। यो अहिले हामी कसरी भनेपछि एकदम यो धुमधामका साथ यो गाउँपालिका अन्तर्गत यो 3 नम्बर वडामा अहिले धान दिवस मनाइरहेछौँ।
यहाँ चाहिँ अब कृषिको यहाँको प्रमुख पनि हुनुहुन्छ। खास गरी यो असार 15मा मात्र होइन, जोराइल भनेको एउटा बासमती चामलका नामले एक निकै प्रख्यात ठाउँ पनि हो। अझै कृषिमा आधुनिकीकरण गर्नका लागि कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
यो जोराइल गाउँपालिका अन्तर्गत यो हामीले अहिले यो जुन जोराइले बासमती अन्तर्गत यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत यो वार्ड नम्बर 3 र 4 को यो तल्लो बेल्टहरूमा यो धानको ब्लक को हिसाबमा हामीले चाहिँ त्यसलाई ग्रेडिङका हिसाबले र ब्लक पकेटको हिसाबले हामीले कार्यक्रम अगाडि सञ्चालन गरिरहेछौँ।
हस्, धन्यवाद।
हवस्, धन्यवाद सर।
दर्शकवृन्द, यहाँ थुप्रै महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। खास गरी यो जोराइलको गाउँपालिकाको यो सामूहिक खेती असार 15मा यहाँका दिदीबहिनीहरूले पनि यो असार 15लाई निकै रोचक र निकै उत्साहका साथ मनाइराखेका छन्। जोराइल गाउँपालिकाका उपाध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, हामी देख्न सक्छौँ उहाँलाई। उहाँले पनि यो असार 15मा धान रोपिराख्नु भएको छ, दिदीबहिनीहरूसँग सँगै धान रोपेर असार 15लाई मनाइराख्नु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँ असार 15मा यसरी जुन धान पनि रोपिराख्नु भएको छ?
एकदमै सर, यो असार 15 अहिले हामीले जोराइल गाउँपालिकामा बासमती पकेट क्षेत्रको रूपमा लिएका छौँ। जसरी अहिले सम्पूर्ण महिला दिदीबहिनी र त्यसै पनि असार 15 आज सबै जमघट भएर महिला दिदीबहिनी रमाइलो पनि गर्ने र यो धान दिवसलाई चाहिँ विश्वव्यापी देशव्यापी नै यो धान दिवस मनाइरहेको हुनाले जोराइल गाउँपालिकाले पनि मनाइराखेको छ। र यो जोराइलमा जति पनि यो बासमती पकेटको क्षेत्र छ, यो पकेटलाई हामीले व्यवस्थित रूपमा लैजान र सम्पूर्ण महिला दिदीबहिनीहरूले हामीले एकजुट भएर यसलाई पकेटको रूपमा लैजाने, भोलि लेबलिङ प्याकेजिङका रूपमा र यसलाई आर्थिक आय स्तरलाई पनि अगाडि बढाउन हामी गाउँपालिकाकै टिम आएका छौँ। उहाँहरूलाई चाहिँ अब हामी यो बासमतीलाई चाहिँ देश विदेशमा चिनाउनका लागि हामी सबै एकजुट भएर हातेमालो गरेर जानुपर्छ भनेर आज धान दिवस मनाइरहेका छौँ सर।
हस्, धन्यवाद।
Thank you.
यसपछि हामी अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, खास गरी यो गाउँपालिकाका अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँ के भन्न चाहनुहुन्छ, खास गरी यो गाउँपालिकामा उहाँले किसानहरूलाई कस्तो खालको सेवा सुविधाहरू दिनुभएको छ, उहाँसँग पनि सोध्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो असार 15 मनाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हामी यो असाढ 15 को उपलक्ष्यमा जोराइल गाउँवासी सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु र खास गरी हाम्रो जोराइलमा चाहिँ यता हंसराज बासमती को चाहिँ खेती हुन्छ र त्यही अनुसारले हामी चाहिँ आज खुसी छौँ, रमाइलो गरिरहेछौँ।
यो ठाउँ कृषिका हिसाबले निकै उर्वर भूमि मानिन्छ। खास गरी जोराइलको बासमती चामल अथवा बासमती धान भनेपछि निकै प्रख्यात पनि हो। यो क्षेत्रको कृषिको विकासका लागि तपाईँ के गर्दै हुनुहुन्छ?
हामी यसलाई चाहिँ आधुनिकीकरण गर्नको लागि यसलाई प्लान्टको माध्यमबाट यसलाई चाहिँ नि उन्नत जातको बिउ भनेको मतलब बासमतीकै बिउलाई अलि राम्रोसँग उन्नत गरेर आधुनिक तरिकाबाट प्याकेटिङ गरेर चाहिँ यसको बजारीकरणको लागि हामी लागेका छौँ र किसानहरूलाई पनि अन्य व्यवसायभन्दा पनि धान खेती नै चाहिँ गर्दा राम्रो होला। अहिले हाम्रो चाहिँ खासमा 55 रुपियाँ किलो अहिले चाहिँ धान चाहिँ बिक्री भइरहेछ किलो।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
यसै गरी एकजना अर्को महिला हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्न चाहन्छौँ। उहाँ के भन्न चाहनुहुन्छ, हामी उहाँसँग पनि छोटो प्रतिक्रिया लिन चाहन्छौँ। यहाँलाई स्वागत छ।
हस्,
अनि हजुर चाहिँ यो असार 15 मनाइराख्नु भएको छ, धान रोप्दै हुनुहुन्छ, कस्तो लागिराखेको छ यो असार 15मा धान यसरी सामूहिक रूपमा रोपिरहँदाखेरि?
एकदम खुसी लागिराखेको छ। तर 3 पुस्तासम्म हामीसँग जमिन थिएन। अहिले चाहिँ हाम्रो गाउँपालिकाले सहयोग गरेर हामीले बासमती रोप्न पाएर हाम्रो बालबच्चाको घाँटीमा हामीले माड हाल्न पाएका छौँ र यो सहयोग गरेको हामीलाई एकदम धन्यवाद छ उहाँलाई। र हामी यो कहिल्यै बिर्सिन्नौँ, हाम्रो पीडा उहाँले हेरिदिनु भएको छ, उहाँलाई धन्यवाद छ। मेरो समुदाय र मेरो कटनी देवी वादीको तर्फबाट र मेरो समुदायको तर्फबाट उहाँलाई एकदम धन्यवाद भन्दै दुई शब्द अब गीतबाट बाँकी।
राउतेका धामीलाई हातभरि गाई धामीले भात खान्या हामीले गाउँपालिका सहयोगबाट भात खान्या हामीले। इमिली गई मेवा जारी मै चर्या चुग इमिली गई मेवा गर्दै रौला सेवा बढ्दै रह्या गाउँपालिका गर्दै रौला सेवा। धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँलाई। दर्शकवृन्द, यसरी असारे गीतहरू गाएर यहाँ थुप्रै महिला दिदीबहिनीहरू यो धान रोपिरहेका छन्, असार 15लाई मनाइराख्नु भएको छ। सो तपाईँ के भन्न चाहनुहुन्छ यो असार 15मा?
यो सर्वप्रथम त यो आज 16औं धान दिवसको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनी, आमा बुवा, दाजुभाइलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। अरू सबैको दिवसहरू हुन्छ, आज किसानहरूको पनि एउटा दिवस भएका कारणले सम्पूर्ण किसान दाजुभाइहरूले पनि हाम्रो पनि एउटा कृषि प्रधान देश भएका कारणले हामीहरूको पनि एउटा दिवस मनाइँदो रहेछ भन्ने खालको जानकारी पनि सामान्य गाउँ स्तरमा पुग्ने भएका कारणले र तपाईँ मिडियाकर्मी लगायत सम्पूर्ण यो आयोजक हाम्रो जोरायल गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र किसानले केही गर्यो भने चाहिँ सबै त मिडियाकर्मी, त्यसपछि गएर सरकार, राज्यका तर्फबाट सबैतिरबाट पनि सहयोग हुँदो रहेछ भन्ने खालको एउटा किसानलाई सन्देश गएको छ।
15 अब जोराइलमा विशेष गरेर अहिले वर्षा कम भएको अवस्थामा चाहिँ रोपाइँ गर्न अलिक गाह्रो गाह्रो अवस्था भएको छ। नत्र यस जोराइलको सुन्दर क्षेत्रमा सुन्दर वातावरण, हरियाली हरियाली वातावरण हुन्थ्यो। तर अहिले खरेलले गर्दाखेरि यहाँका भिरपाखाहरू त्यति हरियाली बन्न पाएका छैनन्। र असार 15 को आज हामी असार 15 मा हाम्रो गाउँपालिकाले यो कार्यक्रममा हामी रमाइरहेका छौँ।
अहिलेसम्म हामीले गोरुले जोतिराखेका थियौँ हैन। यो पहिलो चान्स कृषिले हामीलाई पावर टिलर 3वटा दिएको छ, 3वटा समूहलाई, र हामीले फर्स्टै जोतेका हौँ र लगभगै गोरुले जोत्नुभन्दा पनि धेरै उपयोगी छ र गहिरो पनि गइराखेको छ। र यसको सायद अर्को सिजनमा हामीले यो बासमतीको धानको सायद फरक पाउनेछौँ भन्ने आशामा छौँ सर।
यसरी डोटीको जोरायल गाउँपालिकाका बासिन्दाहरूले समेत असार 15लाई धुमधामका साथ मनाएका छन्। खास गरी डोटीको यो जोरायल क्षेत्र कृषि उत्पादनका हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। यो ठाउँमा बासमती धान, त्यसै गरी अदुवा, सुन्तोला जस्ता थुप्रै कृषिजन्य वस्तुहरू उत्पादन गर्न सकिन्छ। हवस् त, आजको यस विशेष कार्यक्रमबाट सहकर्मी लक्ष्मण आर्यका साथ मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।